सबैलाई नमस्कार, म शुभम हुँ। आजको कार्यक्रममा तपाईहरूलाई स्वागत छ। आज म एउटी सिस्टरको अनुभव बाँड्न गइरहेको छु। एक वर्षकी पनि नहुँदै उनले आफ्नो बुबालाई गुमाइन् र उनकी आमाले उनलाई र उनका चार दाजुभाइ दिदीबहिनीलाई ठूलो कष्ट सहेर हुर्काइन्। सानै उमेरदेखि उनले आफ्नी आमाप्रति कर्तव्यनिष्ठ हुने प्रतिज्ञा गरिन्। पछि परमेश्‍वरमाथिको आस्थाका कारण उनलाई चिनियाँ कम्युनिस्ट पार्टीले पक्राउ गर्छ र रिहा भएपछि प्रहरीको निगरानीबाट बच्न उनले घरदेखि टाढा रहेर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। आफ्नी आमाको देहान्त भएको खबर पाएपछि आमाको राम्रो हेरचाह नगरेको र अन्तिम पटक देख्न समेत नपाएको सोचेर उनी दोष र ऋणीपनको भावनामा जिउँछिन्। उनी आफ्नो पीडाबाट कसरी बाहिर आउँछिन्? आउनुहोस्, उनको अनुभव आमाको मृत्युको खबर पाएपछि सुनौ। म एक वर्ष नपुग्दै मेरा बुबा बिरामी परेर बित्नुभयो। मेरी आमाले हामी 5 छोराछोरीलाई हुर्काउन 2वटा जागिर खानु पर्थ्यो। उहाँ हरेक दिन बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्थ्यो र हाम्रा लागि उहाँ आमा र बुबा दुवै हुनुहुन्थ्यो। मेरो मन दुख्यो र मैले मनमा नै बाचा गरेँ, म ठुली भएपछि आमाको राम्रो हेरचाह गर्नेछु ताकि उहाँले चिन्तामुक्त भई जिउन सक्नुहोस्। आमाको बोझ कम गर्न म स्कुलबाट फर्केपछि घरको काममा सघाउँथेँ। तर मेरी आमा मलाई यति धेरै माया गर्नुहुन्थ्यो कि उहाँ त्यो चाहनुहुन्नथ्यो र मैले राम्ररी पढेको मात्र चाहनुहुन्थ्यो। मैले उहाँलाई भने, तपाईँ साह्रै थकित हुनुहुन्छ, मैले सघाएँ भने तपाईँलाई अलि सजिलो हुनेछ कि? मेरी आमा जवाफ दिनुहुन्थ्यो, म थाकिनी केही छैन। जब तिमीहरू ठुला हुन्छौ र मेरो हेरचाह गर्छौ तब के मैले आरामदायी जीवन जिरहेकी हुने छैन र? तिम्री कजनलाई हेर त, उसकी आमा चाँडै बितिन् र उसको बुबाले एक्लै उसलाई हुर्काउनु भो। उसले बिहे गरेपछि आफ्ना बुबाका लागि चाहिने सबै कुरा, खानेकुरा, लुगाफाटा र अरू सबै आवश्यक कुराको ख्याल गरिन्। के उहाँले आरामदायी जीवन जिरहनु भएको छैन र? एकपटक मेरी कजनले मलाई भनिन्, कागले आफ्ना आमा बुबालाई खुवाउन जान्दछ। मेरो बुबाले मलाई हुर्काउन अनेक कष्ट सहनुभयो। यदि मैले उहाँको हेरचाह गरिनँ भने के म जनावरभन्दा खराब हुने छैन र? त्यसपछि म पनि ठुली भएपछि मेरी कजन जस्तै बन्नेछु र आमाको हेरचाह गर्नेछु भनेर सोचेँ। मैले बिहे गरेपछि मेरो राम्रो जागिर वा राम्रो आम्दानी नभए पनि मैले आफ्नी आमालाई भौतिक रूपमा सहयोग गर्न सके जति गरेँ र म अक्सर उहाँलाई हेरचाह गर्न आफ्नो घरमा ल्याउँथेँ। मेरा छिमेकीहरू सबैले मेरो प्रशंसा गर्दै भन्थे, यिनकी छोरी टाढा बसे पनि आफ्नी आमाको सबैभन्दा धेरै हेरचाह गर्छे। यो सुनेर मलाई असाध्यै खुसी लाग्थ्यो। मलाई लाग्यो, सन्तान भएको नाताले मैले यस्तै व्यवहार गर्नुपर्छ र यसो गरेर मात्र म आमाको दयाको ऋण चुकाउन सक्छु। सन् 1999मा मैले परमेश्वरको नयाँ काम स्वीकार गरेँ। परमेश्वरका वचनहरूबाट मैले मानिसलाई मुक्ति दिने परमेश्वरको जरुरी अभिप्राय बुझेँ र म सुसमाचार प्रचारमा आबद्ध भएँ।
सन् 2003 को अन्त्यतिर सुसमाचार प्रचार गर्दा म पक्राउ परेँ। रिहा भएपछि म घर छोडेर काम गर्न बाध्य भएँ अनि प्रहरीको पिछा र निगरानीबाट बच्न कोठा भाडामा लिएँ। मैले पछि के सुने भने प्रहरी 6 महिनामा 3 पटक मेरो गाउँमा मेरो जाँच पडताल गर्न गोप्य रूपमा आएछ र मैले कहाँ कोठा भाडामा लिएकी छु भनेर सोधेछ। त्यसबेलादेखि म फिरन्ते जस्तै जिएँ र मैले पहिलेको जस्तो आमालाई आफ्नो घरमा ल्याएर हेरचाह गर्न सकिनँ। मलाई आमाप्रति एकदमै ऋणी महसुस भयो। विशेष गरी उहाँ बिरामी हुँदा भाउजूले दुर्व्यवहार गर्नुभएको थियो भनेर सुन्दा म मर्माहत र व्याकुल भएँ र सुसमाचार प्रचार गर्न बाहिर गएकामा मलाई पछुतो समेत लाग्यो। यदि मैले सुसमाचार प्रचार नगरेकी भए म पक्राउ पर्ने थिइनँ र मैले घर छोड्नु पर्ने थिएन। तब म आमाको छेउमा बसेर उहाँको हेरचाह गर्न सक्ने थिएँ। मैले आफ्नो स्थिति गलत छ र सुसमाचार प्रचार गर्नु मेरो जिम्मेवारी र मिसन हो भन्ने बुझेँ। मैले सुसमाचार प्रचार गरेकोमा र आफ्नो कर्तव्य गरेकोमा पछुतो मान्नु के परमेश्वरलाई धोका दिएको प्रकटीकरण थिएन र? भेलामा मैले अगुवालाई आफ्नो स्थितिबारे बताएँ र अगुवाले मलाई परमेश्वरका वचनहरूको एउटा खण्ड देखाइन्। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मानिसहरू सबै भावनाका स्थितिमा जिउँछन्, त्यसकारण परमेश्वर तिनीहरूमध्ये एकजनाबाट पनि तर्कनुहुन्न र सारा मानव जातिको हृदयमा लुकेका रहस्यहरूको खुलासा गर्नुहुन्छ। किन मानिसहरूलाई आफ्ना भावनाहरू फाल्न यति गाह्रो हुन्छ? के यसो गर्दा विवेकका मानकहरू नाघिन्छ? के विवेकले परमेश्वरको इच्छा पूरा गर्न सक्छ? के भावनाले मानिसहरूलाई प्रतिकूलता पार गर्न मद्दत गर्न सक्छ? परमेश्वरका नजरमा भावनाहरू उहाँका शत्रु हुन्। के परमेश्वरका वचनहरूमा यो कुरा प्रष्ट रूपमा बताइएको छैन र? मैले परमेश्वरका वचनहरू पढेपछि मैले महसुस गरेँ कि म साँच्चै आफ्ना भावनाहरूमा जिइरहेकी थिएँ। मैले सही र गलत छुट्याउन नसकौँ भनेर भावनाहरूले मेरो आँखामा पट्टी लगाइदिएका छन् भनेर बुझेँ। म मानिसहरू परमेश्वर सामु आउन र उहाँको मुक्ति स्वीकार गर्न सकुन् भनेर सुसमाचार प्रचार गरिरहेकी थिएँ। यो उचित कुरा र मैले गर्नुपर्ने कर्तव्य थियो। प्राचीन कालदेखि नै के धेरै साँचो विश्वासीहरूले परमेश्वरलाई पछ्याउन र उहाँको लागि समर्पित हुन सबै कुरा त्यागेका छैनन् र? पत्रुसलाई नै लिउँ। जब प्रभु येशूले उनलाई बोलाउनुभयो तब उनी तुरुन्तै आफ्नो माछा मार्ने जाल फालेर प्रभुको पछि लागे। यो थाहा पाएर मैले अझ धेरै विश्वास पाएँ। मैले आफ्नो कर्तव्य राम्ररी गर्ने र परमेश्वरलाई सन्तुष्ट पार्ने सङ्कल्प गरेँ अनि त्यसैले म फेरि सुसमाचार प्रचार गर्न गएँ। सन् 2015 को शरद ऋतुमा मण्डलीकी एउटी सिस्टरले मलाई मेरी आमा बित्नुभयो भनेर बताइन्। यो सुनेर म मर्माहत र दुखी भएँ। मैले नरुने निकै कोसिस गरेँ र सोचेँ, मेरी आमा कसरी बित्नुभयो? के म उहाँको छेउमा नभएकीले र उहाँलाई मेरो यादले सताउने र मेरो चिन्ता लाग्ने भएकाले डिप्रेसन भएर बिरामी पर्नुभयो? यदि चिनिया कम्युनिस्ट पार्टीको सतावट नभएको भए म उहाँको छेउमा बसेर अझ धेरै हेरचाह गर्न सक्थेँ। उहाँका अन्तिम वर्षहरूमा उहाँलाई आराम दिन सक्थेँ र सायद उहाँ अझ केही वर्ष बाँच्नुहुने थियो। मैले जति धेरै सोचेँ त्यति नै धेरै म दुखी भएँ। सिस्टरको घरबाट निस्कँदा मेरो आँखाबाट आँसु बगिरहेको थियो। मेरी आमाले मलाई हुर्काउन धेरै कष्ट भोग्नुभयो, तर उहाँ बुढी र बिरामी हुनुहुँदा म उहाँको हेरचाह गर्न साथमा हुन सकिनँ र उहाँको अन्तिम क्षणमा समेत म उहाँका साथमा हुन सकिनँ। यो सोच्दा म भक्कानिएर रोएँ र मलाई धेरै पीडा भयो। मैले आँसु पुछेर आफ्नो साइकल चलाएँ र साइकल हाँक्दै गर्दा मेरी आमाले मलाई हुर्काउन गरेको सङ्घर्षका दृश्यहरू चलचित्र झैँ दिमागमा झलझली आए। मलाई आमाप्रति साह्रै ऋणी महसुस भयो र मैले असल सन्तान बन्ने मौका पाउनु अघि नै उहाँ बित्नुभयो। म उहाँको अन्तिम क्षणमा समेत उहाँका साथमा हुन सकिनँ। के अरूले मलाई खराब छोरी, कृतघ्न नीच व्यक्ति भन्नेछन्? म आफ्नो अतिथि सेवकको घर फर्किँदा यति दुखी थिएँ कि खानै सकिनँ। अतिथि सेविका सिस्टरले मलाई सान्त्वना दिँदै भनिन्, सबैको आयु परमेश्वरको हातमा हुन्छ। को कहिले जन्मन्छ र को कहिले मर्छ भन्ने कुरा परमेश्वर निर्धारण गर्नुहुन्छ। धेरै दुखी नहुनुहोस्, परमेश्वरलाई अझ धेरै प्रार्थना गर्नुहोस्। उनले त्यसो भनेपछि मलाई त्यति पीडा र दुःख त लागेन, तर आफ्नो कर्तव्य गर्दा मेरो मन अझै शान्त भएन। त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ र यो नकारात्मक स्थितिबाट बाहिर निस्कन अगुवाई मागेँ। प्रार्थना गरेपछि मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, परमेश्वरले यो संसार सृष्टि गर्नुभयो र यसमा उहाँले जीवन दिनुभएको जीवित प्राणी मानिसलाई ल्याउनुभयो। त्यसपछि मानिसले आमा बुबा र नातेदारहरू पायो अनि ऊ उपरान्त एक्लो भएन। मानिसले यस भौतिक संसारलाई पहिलो पटक देखेदेखि नै उसको भाग्यमा परमेश्वरको नियोजनमा बाँच्न लेखिएको थियो। परमेश्वरबाट आएको जीवनको सासले नै प्रत्येक जीवित प्राणीलाई हुर्काएर वयस्कतासम्म धान्छ। यस क्रममा मानिस परमेश्वरको हेरचाहमा अस्तित्वमा रहन्छ र हुर्कन्छ भनेर कसैले महसुस गर्दैन। बरु तिनीहरू मानिस आफ्ना आमा बुबाको लालनपालनको अनुग्रहमा हुर्कन्छ र उसको हुर्काइलाई उसैको जीवनको नैसर्गिक प्रवृत्तिले अघि बढाउँछ भन्ने विश्वास गर्छन्। यस्तो किन हुन्छ भने मानिसले उसको जीवन उसलाई कसले दिएको हो वा यो कहाँबाट आउँछ भन्ने जान्दैन। जीवनको जन्मजात प्रवृत्तिले कसरी चमत्कारहरू सिर्जना गर्छ भन्ने कुरा जान्नु त परै जाओस्। मैले परमेश्वरका वचनहरूबाट के बुझेँ भने परमेश्वरले स्वर्ग र पृथ्वी अनि यावत थोक सृष्टि गर्नुभयो र उहाँ मानिसलाई जीवन दिनुहुन्छ। बाहिरबाट हेर्दा मेरी आमाले मलाई हुर्काउनु भएको जस्तो देखिन्थ्यो, तर यदि परमेश्वरको हेरचाह र सुरक्षा नभएको भए म अहिलेसम्म बाँच्ने थिइनँ। मैले मेरी छोरी 5 वर्षकी हुँदा उसलाई कसरी घातक बिमार लागेको थियो भनेर सोचेँ। म अत्यन्तै शोकाकुल भएकी थिएँ र उसलाई आफ्नो अङ्गदान गर्न चाहन्थेँ। डाक्टरले भने, यसको काम छैन, यस बिमारको उपचार गरेर उसको ज्यान बस्ने छैन। उसलाई घातक बिमार लागेको छ र कसैले पनि उसलाई बचाउन सक्दैन।
परमेश्वरले धेरै अघि हाम्रो जीवन र मृत्यु निर्धारण गर्नुभएको थियो र कसैले पनि यो परिवर्तन गर्न सक्दैन। मेरी आमाको मर्ने समय पनि परमेश्वरकै हातमा थियो र उहाँद्वारा निर्धारित थियो। तर मलाई भने उहाँ मेरो याद र चिन्ताले गर्दा डिप्रेसन र बिमारी भएर बित्नुभयो भन्ने लागेको थियो। मैले परमेश्वरको सार्वभौमिकता बुझिनँ। विशेष गरी मेरा बुबा बित्नु भएपछि मेरी आमाले मलाई हुर्काएर वयस्क बनाउन कसरी सङ्घर्ष गर्नुभयो र कसरी उहाँ बुढी र बिरामी हुनुभयो र मैले उहाँको हेरचाह गर्न सकिनँ भन्ने बारे सोच्दा मलाई उहाँप्रति ऋणी महसुस भयो र शान्त हृदयले आफ्नो कर्तव्य गर्न सकिनँ। वास्तवमा मानिसको जीवन परमेश्वरबाट आउँछ र मैले उपभोग गर्ने सबै कुरा परमेश्वरले दिनुभएको हो। मैले आफ्नो कर्तव्य राम्ररी नगरेकोमा परमेश्वरप्रति ऋणी महसुस गरिनँ, बरु सधैँ आमाप्रति ऋणी महसुस गरेँ। यहाँसम्म कि मैले आफ्नो कर्तव्य गरेकोमा पछुतो माने। म साँच्चै मानिस कहलाइन लायक थिइनँ। पछि मैले परमेश्वरका वचनहरू पढेँ जसमा उहाँले तिम्रा आमा बुबा तिम्रा ऋणदाता होइनन् भन्ने बारे सङ्गति गर्नुभएको थियो र मेरो दृष्टिकोणमा परिवर्तन आयो। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तेरा आमा बुबाले तँलाई जन्म दिने कुरालाई हेरौँ। तिनीहरूले तँलाई जन्माउन् भनेर कसले निर्णय गरेको थियो? तैँले कि तेरा आमा बुबाले? यदि तैँले यसलाई परमेश्वरको दृष्टिकोणबाट हेरिस् भने यो मानवले रोज्ने कुरा होइन। तँलाई तेरा आमा बुबाले जन्माउन् भनेर तैँले रोजेको होइनस्, न त तिनीहरूले नै रोजेका हुन्। यस मामलाको जडलाई हेर्दा यो परमेश्वरद्वारा नियोजन गरिएको हो। हामी यो विषयलाई अहिलेका लागि पन्छाउनेछौँ, किनकि मानिसहरूलाई यो कुरा बुझ्न सहज नै हुन्छ। तेरो दृष्टिकोणबाट हेर्दा त निष्क्रिय रूपमा तेरा आमा बुबाबाट जन्मिएको थिइस् र यस विषयमा तँसँग कुनै विकल्प थिएन। तेरा आमा बुबाको दृष्टिकोणबाट हेर्दा छोराछोरी जन्माउनु र हुर्काउनु तिनीहरूको व्यक्तिगत इच्छा थियो। अर्को शब्दमा भन्दा परमेश्वरको नियोजनलाई पन्छाएर हेर्दा छोराछोरी जन्माउने र हुर्काउने कुरामा तेरा आमा बुबाको नै सबै हात थियो। तिनीहरूले तँलाई जन्माउने निर्णय गरे। त तिनीहरूबाट निष्क्रिय रूपमा जन्मिएको थिइस्। यस मामलामा तँसँग कुनै विकल्प थिएन। त्यसकारण तेरा आमा बुबाको नै सबै हात भएकोले र तिनीहरूले तँलाई जन्म दिएकाले तिनीहरूमा तँलाई हुर्काएर वयस्क बनाउने दायित्व र जिम्मेवारी रहन्छ। चाहे तँलाई शिक्षा दिने कुरा होस् वा खान लाउन दिने कुरा होस्, यो तिनीहरूकै दायित्व र जिम्मेवारी हो र तिनीहरूले गर्नुपर्ने कुरा यही हो। जबकि तिनीहरूले तँलाई हुर्काइरहेका बेला त सधैँ निष्क्रिय थिइस्। तँसँग छनौट गर्ने अधिकार थिएन। तिनीहरूद्वारा नै त हुर्काइनु पर्थ्यो। त सानै भएकोले तँसँग आफ्नो हेरचाह गर्ने क्षमता थिएन। तँसँग तेरा आमा बुबाको हातबाट निष्क्रिय रूपमा हुर्किने बाहेक अरू कुनै विकल्प थिएन। तेरा आमा बुबाले तँलाई जसरी हुर्काए पनि त्यो तेरो हातको कुरा थिएन। यदि तिनीहरूले तँलाई राम्रो खानपान दिए भने तैँले राम्रो खानपान पाउँथिस्। यदि तेरा आमा बुबाले तँलाई भुस र जङ्गली सागसब्जी खाएर बाँच्ने वातावरण दिएका भए त भुस र जङ्गली सागसब्जी नै खाएर बाँच्थेस्। जे भए पनि जब त हुर्किरहेको थिइस् तब त निष्क्रिय थिइस् र तेरा आमा बुबाले आफ्नो जिम्मेवारी पुरा गरिरहेका थिए। यो कुरा त तेरा आमा बुबाले कुनै फुलको हेरचाह गरे जस्तै हो। तिनीहरूले फुलको हेरचाह गर्न चाहने हुनाले तिनीहरूले त्यसलाई मलजल गर्नुपर्छ र त्यसले घामको प्रकाश पाउने सुनिश्चित गर्नुपर्छ। त्यसैले मानिसहरूका सन्दर्भमा भन्दा तेरा आमा बुबाले तँलाई सावधानीपूर्वक हेरचाह गरे पनि वा तेरो राम्रो देखभाल गरे पनि, जे भए पनि तिनीहरूले आफ्नो जिम्मेवारी र दायित्व मात्रै पुरा गरिरहेका थिए। तिनीहरूले तँलाई जुन कारणले हुर्काए पनि त्यो तिनीहरूको जिम्मेवारी थियो। तिनीहरूले तँलाई जन्म दिएका हुनाले तिनीहरूले तेरो जिम्मेवारी लिनुपर्छ। यसको आधारमा के तेरा आमा बुबाले तेरा लागि गरेका सबै कुरालाई दयाका रूपमा लिन सकिन्छ? सकिँदैन, होइन र? तेरा आमा बुबाले तँप्रतिको जिम्मेवारी पुरा गर्ने कार्यलाई तेरा आमा बुबाको मायाका रूपमा लिन मिल्दैन। त्यसैले यदि तिनीहरूले फुल वा बोट बिरुवाप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्छन्, त्यसलाई मलजल गर्छन् भने के त्यो मायाका रूपमा गणना हुन्छ? त्यो त झन माया हुँदै होइन। फुलहरू र बोट बिरुवाहरू बाहिर नै राम्रोसँग बढ्छन्। यदि तिनलाई हावा, घाम र वर्षाको पानी पाउने गरी जमिनमा रोपिए भने ती झनै फस्टाउँछन्। तिनलाई घरभित्र गमलामा रोपियो भने बाहिर जस्तो हुर्किँदैनन् वा राम्रो हुँदैनन्। जस्तोसुकै परिवारमा जन्मिए पनि यो कुरा परमेश्वरले नै नियोजित गर्नुभएको हुन्छ। त जीवन बोकेको व्यक्ति होस् र परमेश्वरले हरेक जीवनको जिम्मेवारी लिनुहुन्छ। मानिसहरूलाई बाँच्न सक्ने तुल्याउनुहुन्छ र सबै प्राणीहरूले पालना गर्नुपर्ने नियम पालना गर्न लगाउनुहुन्छ। यति मात्र हो कि एउटा व्यक्तिका रूपमा त आफ्ना आमा बुबाले तँलाई हुर्काएको परिवेशमा जिइस्, त्यसैले त त्यही वातावरणमा हुर्किएको हुनुपर्छ। त परमेश्वरको नियोजनका कारण त्यस परिवेशमा जन्मिस्। तेरा आमा बुबाले तँलाई वयस्कावस्थासम्म हुर्काउनु पनि परमेश्वरको नियोजनका कारणले गर्दा नै हो। जे भए पनि तँलाई हुर्काएर तेरा आमा बुबाले आफ्नो जिम्मेवारी र दायित्व पुरा गरिरहेका हुन्छन्। तँलाई हुर्काएर वयस्क बनाउनु तिनीहरूको दायित्व र जिम्मेवारी हो र यसलाई दया माया भन्न मिल्दैन। यसलाई दया भन्न नमिल्ने भएपछि के यो तैँले आनन्द लिनुपर्ने कुरा हो भन्न सकिन्छ? यो तैँले पाउनुपर्ने एक प्रकारको अधिकार हो। तँलाई तेरा आमा बुबाले हुर्काउनु पर्छ, किनभने तँ वयस्क हुनुभन्दा पहिले तैँले खेल्ने हुर्कदै गरेको बच्चाको भूमिका खेल्छस्। त्यसकारण तेरा आमा बुबाले तँप्रतिको एक प्रकारको जिम्मेवारी मात्रै पुरा गरिरहेका हुन्छन् र तैँले त्यसलाई लिइरहेको हुन्छस् मात्रै। तर तैँले तिनीहरूबाट पक्कै पनि अनुग्रह वा दयामाया प्राप्त गरिरहेको हुँदैनस्। तँलाई हुर्काउनु तेरा आमा बुबाको जिम्मेवारी हो। तिनीहरूले तँलाई जन्म दिए, त्यसैले तँलाई हुर्काउने जिम्मेवारी र दायित्व तिनीहरूकै हो। तँलाई हुर्काएर वयस्क बनाएर तिनीहरूले आफ्नो जिम्मेवारी र दायित्व पुरा गरिरहेका हुन्छन्। तँमाथि तिनीहरूको कुनै ऋण छैन, त्यसैले तैँले तिनीहरूलाई भरपाई गर्नु पर्दैन। तैँले तिनीहरूलाई क्षतिपूर्ति तिर्नु नपर्ने भएकाले यसले प्रष्ट रूपमा देखाउँछ कि तेरा आमा बुबा तेरा ऋणदाता होइनन् र तैँले तिनीहरूको दयाको ऋण तिर्न तिनीहरूका लागि केही गर्नु आवश्यक छैन। यदि तेरो परिस्थितिले तँलाई तिनीहरूप्रतिको आफ्ना केही जिम्मेवारी पुरा गर्न अनुमति दिन्छ भने त्यसै गर। यदि तेरो परिवेश र वस्तुगत परिस्थितिहरूले तँलाई तिनीहरूप्रतिको आफ्नो दायित्व पुरा गर्न अनुमति दिँदैन भने तैँले त्यसबारे धेरै सोच्नु पर्दैन र तैँले तिनीहरूप्रति ऋणी छु भनेर सोच्नु हुँदैन, किनभने तेरा आमा बुबा तेरा ऋणदाता होइनन्। परमेश्वरका वचनहरूले मलाई के बुझ्न मद्दत गरे भने परमेश्वर यस संसारमा आउने हरेक व्यक्तिमाथि सार्वभौमिकता राख्नुहुन्छ र उसको बन्दोबस्त मिलाउनुहुन्छ। म यस परिवारमा जन्मिनु पनि परमेश्वरले नै निर्धारण गर्नुभएको थियो। मेरी आमाले मलाई हुर्काउन जति नै कष्ट भोग्नु भए पनि यो उहाँको जिम्मेवारी थियो र मैले त्यसलाई दया ठान्नु हुँदैन। ठ्याक्कै परमेश्वरले भन्नुभए जस्तै तेरा आमा बुबाको नै सबै हात भएकोले र तिनीहरूले तँलाई जन्म दिएकाले तिनीहरूमा तँलाई हुर्काएर वयस्क बनाउने दायित्व र जिम्मेवारी रहन्छ, चाहे तँलाई शिक्षा दिने कुरा होस् वा खाना लाउन दिने कुरा होस्। यो तिनीहरूकै दायित्व र जिम्मेवारी हो र तिनीहरूले गर्नुपर्ने कुरा यही हो। तर मैले सत्यता बुझिनँ र परमेश्वरका वचनअनुसार काम कुरालाई हेरिनँ। मलाई सधैँ मेरा बुबा बितेपछि मेरी आमा आमा र बुबा दुवै बन्नुभयो। उहाँ म स्कुल जान सकौँ भनेर मितव्ययी भई जिउनुभयो। उहाँले मलाई हुर्काएर वयस्क बनाउन सङ्घर्ष गर्नुभयो र मेरी आमाको ध्यानपूर्वक हेरचाह र पालनपोषण बिना म आजको व्यक्ति हुने थिइनँ भन्ने लाग्थ्यो। मैले मेरी आमाको हेरचाहलाई दया ठाने र सधैँ यो पालनपोषण गर्ने दयाको ऋण चुकाउन चाहेँ। उहाँ बित्नु भएको खबर सुनेको क्षण मलाई साह्रै दुःख लाग्यो र मैले उहाँको राम्रो हेरचाह गरेकी थिइनँ भन्ने लाग्यो। म उहाँको अन्तिम क्षणहरूमा समेत उहाँका साथमा हुन सकिनँ र त्यसैले मलाई आफू खराब छोरी हुँ भन्ने लाग्यो। मलाई उहाँप्रति ऋणी मात्र महसुस भयो र आफ्नो कर्तव्य गर्ने कुनै मुड थिएन। यदि म आफ्नी आमाप्रति यसरी ऋणी भएर जिरहेँ र मैले आफ्नो कर्तव्य गर्न नसकेकी भएँ, म साँच्चै विवेक वा मानवताविहीन हुने थिएँ। जब मैले आफ्नी आमाको मृत्युबारे सोचेँ, म अन्त्यमा उहाँका साथमा हुन सकेकी भए पनि मैले उहाँको ज्यान बचाउन सक्ने थिइनँ। अरूले मलाई असल छोरी भनेर प्रशंसा गरेका भए तापनि त्यसको के अर्थ हुन्थ्यो र? त्यसपछि मैले परमेश्वरका थप वचनहरू पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, चिनिया परम्परागत संस्कृतिको सधाईमा परेर चिनिया मानिसहरूले उनीहरूको परम्परागत धारणाहरूमा आफ्ना आमा बुबाप्रति सन्तानीय भक्ति पालन गर्नै पर्छ र जसले सन्तानीय भक्ति पालन गर्दैन ऊ विद्रोही सन्तान हो भन्ने विश्वास गर्छन्। मानिसहरू सानै हुँदादेखि यी विचारहरू तिनीहरूको मन मस्तिष्कमा हालिएका हुन्छन् र लगभग हरेक परिवारमा, साथै हरेक स्कुल र समग्र समाजमा यिनै कुराहरू सिकाइन्छ। जब व्यक्तिको मगजमा यस्ता कुरा भरिएको हुन्छ, उसले सन्तानीय भक्ति कुनै पनि कुराभन्दा महत्त्वपूर्ण हो। यदि ममा सन्तानीय भक्ति थिएन भने म असल व्यक्ति हुने थिइनँ, म एक विद्रोही सन्तान हुने थिएँ, म सार्वजनिक रायद्वारा निन्दित हुने थिएँ, म विवेक नभएको व्यक्ति हुने थिएँ भनेर सोच्छ। के यो दृष्टिकोण सही छ? मानिसहरूले परमेश्वरद्वारा व्यक्त गरिएका कति धेरै सत्यता देखेका छन्। के व्यक्तिले आफ्ना आमा बुबाप्रति सन्तानीय भक्ति देखाउनु पर्छ भनेर परमेश्वरले माग गर्नुभएको छ? के यो परमेश्वरका विश्वासीहरूले बुझ्नै पर्ने सत्यता हो? अह, होइन।
परमेश्वरले केही सिद्धान्तहरू मात्रै सङ्गति गर्नुभएको छ। परमेश्वरका वचनहरूले मानिसहरूलाई कुन सिद्धान्तद्वारा अरूसँग व्यवहार गर्न माग गर्छन्? परमेश्वरले प्रेम गर्नुहुने कुरालाई प्रेम गर्नु र परमेश्वरले घृणा गर्नुहुने कुरालाई घृणा गर्नु। मानिसहरूले पालन गर्नुपर्ने सिद्धान्त यही हो। परमेश्वरले सत्यको पछि लाग्ने र उहाँको इच्छा पछ्याउन सक्नेहरूलाई प्रेम गर्नुहुन्छ। हामीले पनि प्रेम गर्नुपर्ने मानिसहरू यिनै हुन्। परमेश्वरको इच्छा पालन गर्न नसक्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू र परमेश्वरको विरुद्धमा विद्रोह गर्नेहरू, यी मानिसहरूलाई परमेश्वर घृणा गर्नुहुन्छ र हामीले पनि तिनीहरूलाई घृणा गर्नुपर्छ। परमेश्वर मानिसबाट यही माग गर्नुहुन्छ। शैतानले यी परम्परागत संस्कृतिहरू र नैतिकता सम्बन्धी यी धारणाहरूलाई तेरो हृदय र मनलाई बाँध्न प्रयोग गर्छ, जसले गर्दा तेरा दृष्टिकोणहरू असङ्गत बन्छन् र तैँले आफ्नो हृदयमा परमेश्वरलाई इन्कार गर्छस् र उहाँको प्रतिरोध गर्छस्। यसरी त परमेश्वरका वचनहरू स्वीकार गर्न असक्षम हुन्छस्। तँलाई शैतानका यी कुराहरूले कब्जा गरेको हुन्छ र तँलाई परमेश्वरका वचनहरू स्वीकार गर्न असक्षम तुल्याइएको हुन्छ। यदि त परमेश्वरका वचनहरू अभ्यास गर्न चाहन्छस् भने यी कुराहरूले काम गर्नेछन् र तँभित्र बाधाहरू उत्पन्न गर्नेछन् र तँलाई सत्यता र परमेश्वरका मागहरूको प्रतिरोध गर्न लगाउनेछन्। यदि तैँले परम्परागत संस्कृतिको बन्धनबाट आफूलाई मुक्त गर्न चाहे पनि तँसँग त्यसो गर्ने शक्ति नै हुने छैन। केही समय सङ्घर्ष गरेपछि तैँले सम्झौता गर्छस्। तैँले परम्परागत नैतिकताका धारणाहरू सही छन् र सत्यतासँग मिल्दो छन् भनी विश्वास गर्नेछस् र त्यसैले तैँले परमेश्वरका वचनहरूलाई इन्कार वा शङ्का गर्नेछस्। परमेश्वरका वचनहरूलाई सत्यताका रूपमा स्वीकार गर्ने छैनस्। तैँले मुक्ति प्राप्त गर्न सक्छस् कि सक्दैनस् भनी वास्ता गर्ने छैनस् र यस्तो महसुस गर्छस् कि आखिरमा त अझै पनि यही संसारमा जिउने हो र यी कुराहरूमा भर परेर मात्रै जीवनमा अगाडि बढ्ने बाटो पाउन सकिन्छ। जनमतको निन्दा सहन नसकेर तैँले सत्यता र परमेश्वरका वचनहरू त्याग्ने निर्णय गर्नेछस् र बरु त परम्परागत संस्कृतिको नैतिकता सम्बन्धी धारणाहरूमा टाँसिनेछस्, शैतानको पक्षमा जानेछस् र शैतानसँग खडा हुनेछस्। सत्यता स्वीकार गर्नुभन्दा बरु परमेश्वरलाई चिढ्याउन रुचाउनेछस्। मलाई भन् त, के मानिस दयनीय छैन र? के उसलाई परमेश्वरको मुक्ति चाहिएको छैन र? गैरविश्वासी संसारमा एउटा भनाइ छ, कागले खाना खुवाएर आमाको ऋण तिर्छ र पाठाले घुँडा टेकेर आमाको दुध चुस्छ। यो भनाइ पनि छ, आमा बुबालाई आदर नगर्ने व्यक्ति पशुभन्दा गिरेको हुन्छ। यी भनाइहरू कति भव्य सुनिन्छन्। वास्तवमा पहिलो भनाइले उल्लेख गरेको घटना अर्थात् कागले खाना खुवाएर आमाको ऋण तिर्नु र पाठाले घुँडा टेकेर आमाको दुध चुस्नु भनेको वास्तवमै हुने कुरा हुन् र यी तथ्य हुन्। तैपनि यी त जीवित प्राणीहरूको जगतमा देखिने घटनाहरू मात्र हुन्। यी कुराहरू परमेश्वरले विभिन्न जीवित प्राणीहरूका लागि स्थापित गर्नुभएको एक किसिमको नियम मात्र हुन्। मानिस लगायत सबै प्रकारका जीवित प्राणीहरूले यो नियम पालना गर्छन् र यसले सबै जीवित प्राणीहरू परमेश्वरले सृष्टि गर्नुभएको हो भनेर झनै देखाउँछ। कुनै पनि जीवित प्राणीले यस नियमलाई तोड्न सक्दैन र कुनै पनि जीवित प्राणीले यसलाई पार गर्न सक्दैन। कागले खाना खुवाएर आमाको ऋण तिर्छ र पाठाले घुँडा टेकेर आमाको दुध चुस्छ भन्ने तथ्यले जीवित प्राणीहरूको जगतले यस प्रकारको नियम पालना गर्छ भन्ने कुरालाई ठ्याक्कै देखाउँछ। सबै प्रकारका जीवित प्राणीहरूमा यो अन्तर्निहित प्रवृत्ति हुन्छ। सन्तान जन्मिएपछि त्यो वयस्क नभएसम्म त्यस प्रजातिको भाले वा पोथीले त्यसको हेरचाह र पालन पोषण गर्छ। सबै प्रकारका जीवित प्राणीहरूले इमान्दारीपूर्वक र कर्तव्यनिष्ठ भएर अर्को पुस्तालाई हुर्काउँदै आफ्नो सन्तानप्रतिको जिम्मेवारी र दायित्वहरू पुरा गर्न सक्छन्। यो कुरा मानिसहरूमा अझ बढी लागू हुनुपर्ने हो। मानव जातिले मानिसहरूलाई उच्च स्तरका जनावर भन्छ यदि तिनीहरूले यो नियम पालना गर्न सक्दैनन् र तिनीहरूमा यस अन्तर्निहित प्रवृत्तिको कमी छ भने मानिसहरू जनावरभन्दा खराब हुन्, होइनन् र? त्यसकारण तेरा आमा बुबाले तँलाई हुर्काउँदा तेरो जति हेरचाह गरे पनि वा तिनीहरूले तँप्रतिको आफ्नो जिम्मेवारी जति पुरा गरे पनि तिनीहरूले सृजित प्राणीले गर्नुपर्ने काम मात्र गरिरहेका थिए। यो तिनीहरूको नैसर्गिक प्रवृत्ति हो। परमेश्वरका वचनहरू पढेपछि मैले यो कुरा बुझेँ। म यति धेरै पीडामा हुनुको कारण के थियो भने म आमा बुबालाई आदर नगर्ने व्यक्ति पशुभन्दा गिरेको हुन्छ। बुढेसकालमा हेरचाह गरोस् भनेर छोराछोरी हुर्काऊ भन्ने जस्ता विचार र दृष्टिकोणहरूद्वारा प्रभावित भएकी थिएँ। मैले आफ्ना आमा बुबाप्रति छोराछोरीको धर्म निभाउनु एकदमै स्वाभाविक र न्यायसङ्गत छ र यसो नगर्नु त विश्वासघात हो र यसले व्यक्तिलाई पशुभन्दा गिरेको बनाउँछ भन्ने ठानेकी थिएँ। म भागी हिँडेकी थिएँ र मैले घरमा आमाको हेरचाह गर्न सकेकी थिइनँ। त्यसैले मेरो विवेकमा घोचेको थियो र म उहाँप्रति ऋणी महसुस गर्थेँ। मलाई मानिसहरूले विवेकहीन र खराब छोरी भन्लान् भन्ने डर पनि थियो। त्यसैले मलाई त्यस्तो पीडा हुन्थ्यो र आफ्नो कर्तव्य शान्तपूर्वक गर्न सकेकी थिइनँ। र पछि आमा बित्नुभएको खबर सुन्दा म टुटेँ। मैले ममा परम्परागत संस्कृतिका यी विचारहरू घुसाइएका देखेँ र आफ्ना आमा बुबाप्रति छोराछोरीको धर्म निभाउनुलाई सृजित प्राणीको कर्तव्य गर्नुभन्दा महत्त्वपूर्ण ठाने र सुसमाचार प्रचार र आफ्नो कर्तव्य गरेकोमा पछुतो समेत मानेकी थिएँ। के यो परमेश्वरलाई धोका दिएको प्रकटीकरण भइसकेको थिएन र? सुसमाचार प्रचार गरेकोमा प्रहरीले मलाई पक्राउ गरेकाले म घर फर्कन सकिनँ। तर मैले चिनिया कम्युनिस्ट पार्टीलाई घृणा गर्नुको सट्टा परमेश्वरलाई दोष दिएँ। यो सुसमाचार प्रचारले गर्दा भएको हो भन्ने ठाने। मैले साँच्चै सबै कुरा उल्टो बुझेकी थिएँ र कुन सही र कुन गलत हो भनी छुट्याउन सकेकी थिइनँ। मसँग भएको सबै कुरा परमेश्वरबाट आएको हो। उहाँले मलाई यतिका वर्ष हेरचाह र सुरक्षा गरिरहनु भएको थियो ताकि मैले सुसमाचार प्रचार गर्ने र आफ्नो कर्तव्य गर्ने, सत्यता पछ्याउने र परमेश्वरद्वारा मुक्ति पाउने मौका पाऊँ। म परमेश्वरप्रति कृतज्ञ नभएकी मात्र होइन, तर मैले उहाँलाई गलत बुझेकी र दोष पनि दिएकी थिएँ र आफ्नो कर्तव्य गरेकोमा पछुतो समेत माने। म साँच्चै विवेकहीन भएकी थिएँ। त्यसपछि मात्र मैले छोराछोरीको धर्म ननिभाउने व्यक्ति पशुभन्दा नीच हुन्छ र बुढेसकालमा हेरचाह गरोस् भनेर छोराछोरी हुर्काऊ भन्ने जस्ता विचार र दृष्टिकोणहरू भ्रामक हुन् र ती शैतानले मानिसहरूलाई बहकाउने र भ्रष्ट पार्ने तरिका हुन् भनेर बुझेँ। म अब शैतानका विचार र दृष्टिकोणहरूद्वारा जिउन चाहन्नथेँ। बरु परमेश्वरका वचनअनुसार मानिसहरू र कामकुरालाई हेर्न अनि आफूलाई आचरणमा ढाल्न र कार्य गर्न चाहन्थेँ। पछि मैले परमेश्वरका थप वचनहरू पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, सर्वप्रथम धेरैजसो मानिसहरू कर्तव्य निभाउनलाई घर छोड्न रोज्नुको कारण भनेको केही हदसम्म त्यो व्यापक वस्तुगत परिस्थिति हो जसले तिनीहरूलाई आफ्ना आमाबुबालाई छाडेर जान बाध्य तुल्याउँछ। तिनीहरू आमाबुबालाई हेरचाह गर्न र साथ दिन तिनीहरूको छेउमा बस्न सक्दैनन्। तिनीहरूले इच्छापूर्वक आमाबुबालाई छाड्न रोज्छन् भन्ने होइन, यो त वस्तुगत कारण हो। अर्को कुरा व्यक्तिपरक रूपमा भन्नुपर्दा त तेरा कर्तव्यहरू निभाउन बाहिर जानुको कारण तैँले आफ्ना आमाबुबाप्रतिको जिम्मेवारी पन्छाउनलाई होइन, त्यो परमेश्वरको बोलावटले गर्दा हो। परमेश्वरको कामसँग सहकार्य गर्न, उहाँको बोलावट स्वीकार्न र सृजित प्राणीका कर्तव्यहरू निभाउनको निम्ति तँसित आमाबुबालाई छोड्नु बाहेक अरू विकल्प थिएन। त तिनीहरूलाई साथ दिन र हेरचाह गर्न तिनीहरूको छेउमै बसिरहन मिल्थेन। तैँले जिम्मेवारीहरूबाट पन्छिन तिनीहरूलाई छोडेको त होइनस् नि, होइन र? जिम्मेवारीहरूबाट पन्छिन तिनीहरूलाई छाड्नु अनि परमेश्वरको बोलावट स्वीकार्न र तेरा कर्तव्यहरू निभाउन तिनीहरूलाई छोड्नु पर्ने हुनु, के यी दुई फरक प्रकृतिका कुरा होइनन् र? तेरो हृदयमा तँसित आमा बुबाका लागि भावनात्मक सम्बन्ध र सोचहरू हुन्छन्। तेरो भावना खोक्रो हुँदैन। यदि वस्तुगत परिस्थितिहरूले साथ दिन्छन् र त आफ्नो कर्तव्य पनि निभाउँदै तिनीहरूको छेउमा रहन सक्छस् भने त तिनीहरूको छेउमा बस्न इच्छुक हुने थिइस् र नियमित रूपमा तिनीहरूको ख्याल गरिरहेको र आफ्ना जिम्मेवारीहरू पुरा गरिरहेको हुने थिइस्। तर वस्तुगत परिस्थितिका कारणले गर्दा तैँले तिनीहरूलाई छोड्नै पर्छ। त तिनीहरूको छेउमा बस्न मिल्दैन। यो होइन कि त तिनीहरूको बच्चा भएर आफ्ना जिम्मेवारीहरू पुरा गर्न चाहँदैनस्, बरु यो हो कि तैँले त्यो पुरा गर्नै सक्दैनस्। के यसको प्रकृति फरक छैन र? यदि तैँले कर्तव्यनिष्ठ सन्तान नबन्न र आफ्ना जिम्मेवारीहरू पुरा नगर्न घर छोडिस् भने त्यो आमा बुबाप्रति कर्तव्यनिष्ठ नहुनु हो र त्यसमा मानवता हुँदैन। तेरा आमा बुबाले तँलाई हुर्काए, तर त आफ्ना पखेटाहरू फिजाएर आफ्नो बाटो लाग्न आतुर छस्। त आमा बुबा हेर्न चाहँदैनस् र तिनीहरू कुनै कठिनाइमा परेको सुन्दा त केही चासो दिँदैनस्। त आफूसँग स्रोत साधन भएर पनि मद्दत गर्दैनस्। त नसुने झैँ गर्छस् र अरूलाई तेरो बारेमा जे मन लाग्छ त्यो भन्न दिन्छस्। त बस आफ्ना जिम्मेवारीहरू पुरा गर्न चाहँदैनस्। यो आमा बुबाप्रति कर्तव्यनिष्ठ नहुनु हो। तर के अहिलेको अवस्था यस्तो हो त? धेरै मानिसहरूले कर्तव्य निभाउन आफ्नो सहर, प्रान्त वा आफ्नो देश समेत छाडेका छन्। तिनीहरू आफ्नो गृहनगरबाट धेरै टाढा छन्। साथै विविध कारणहरूले गर्दा तिनीहरूलाई आफ्ना परिवारलाई सम्पर्क गर्न सहज छैन। बेला बेलामा तिनीहरू आफ्नो गृहनगरबाट आएका मानिसहरूलाई आफ्ना आमा बुबाको हालखबर सोध्छन् र तिनीहरू स्वस्थ छन् र तिनीहरूको राम्रै गुजारा चलिरहेको छ भन्ने सुनेर राहत महसुस गर्छन्। खासमा त आमा बुबाप्रति कर्तव्यनिष्ठ नभएको होइनस्। त आफ्ना आमा बुबाबारे चासो राख्न वा तिनीहरूप्रतिका जिम्मेवारीहरू पुरा गर्न समेत नचाहने गरी मानवता नै नभएको बिन्दुमा पुगेको छस् भन्ने होइन। विविध वस्तुगत कारणहरूले गर्दा नै त आफ्नो जिम्मेवारी पुरा गर्न असक्षम भएको होस्।
त्यसैले त आमा बुबाप्रति कर्तव्यनिष्ठ नभएको होइनस्। सन्तानका रूपमा तैँले तेरा आमा बुबा तेरा ऋणदाता होइनन् भन्ने कुरा बुझ्नुपर्छ। यदि तैँले आफ्ना आमा बुबाको दयाको ऋण तिर्नमा मात्रै ध्यान दिन्छस् भने यो तैँले निर्वाह गर्नुपर्ने धेरै कर्तव्यहरूमा बाधक बन्नेछ। तैँले आफ्नो जीवनमा गर्नुपर्ने धेरै कुराहरू छन् र तैँले निर्वाह गर्नुपर्ने यी कर्तव्यहरू एक सृजित प्राणीले गर्नुपर्ने र सृष्टिकर्ताले तँलाई सुम्पनुभएका काम कुरा हुन् र तैँले आफ्ना आमाबुबाको दयाको ऋण तिर्नुसँग तिनको कुनै सम्बन्ध छैन। आफ्ना आमा बुबाप्रति सन्तानी निष्ठा देखाउनु, तिनीहरूको ऋण तिर्नु, तिनीहरूको दया फर्काउनु तेरो जीवनको मिसनसँग यी कुराहरूको कुनै सम्बन्ध छैन। तैँले आफ्ना आमा बुबाप्रति सन्तानी निष्ठा देखाउनु, तिनीहरूको ऋण तिर्नु वा तिनीहरूप्रतिको आफ्नो कुनै पनि जिम्मेवारी पुरा गर्नु आवश्यक छैन भनेर पनि भन्न सकिन्छ। स्पष्ट रूपमा भन्दा परिस्थितिहरूले साथ दिँदा तैँले यो काम अलिअलि गर्न र आफ्ना जिम्मेवारीहरू अलिअलि पुरा गर्न सक्छस्। परिस्थितिले साथ नदिँदा तैँले जबरजस्ती त्यसो गर्नु आवश्यक छैन। यदि तैँले आफ्ना आमा बुबाप्रति सन्तानीय भक्ति देखाउनलाई आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैनस् भने यो भयानक गल्ती होइन। यो केही हदसम्म तेरो विवेक र नैतिक इन्साफको विरुद्ध जाने मात्र हो र तँलाई केही मानिसहरूद्वारा निन्दा गरिनेछ, त्यति मात्रै हो। तर कम्तीमा पनि यो सत्यताको विरुद्ध जाँदैन। यदि यो तेरो कर्तव्य निर्वाह गर्ने र परमेश्वरको इच्छा पछ्याउने खातिर हो भने तँलाई परमेश्वरद्वारा समेत अनुमोदन गरिनेछ। त्यसकारण आफ्ना आमाबुबाप्रति सन्तानीय भक्ति देखाउने सम्बन्धमा यदि तैँले सत्यता बुझ्छस् र मानिसहरूप्रति परमेश्वरका मागहरू बुझ्छस् भने तेरा अवस्थाहरूले तँलाई आफ्ना आमा बुबाप्रति सन्तानीय भक्ति देखाउन नदिए पनि तेरो विवेकले घोच्ने छैन। परमेश्वरका वचनहरूबाट मैले छोराछोरीले आफ्ना आमा बुबालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने बुझेँ। मेरी आमा मेरी ऋणदाता हुनुहुन्न थियो। म यस संसारमा मिसन पुरा गर्न आएकी थिएँ, जुन सृजित प्राणीको कर्तव्य गर्नु हो। यदि परिस्थिति र अवस्थाहरूले दिएको भए मैले आमाको हेरचाह गर्न र उहाँप्रति छोरीको धर्म अनि सन्तानको जिम्मेवारी र दायित्व निभाउन सक्थेँ। यदि परिस्थितिले नदिएको भए मैले त्यसमा जिद्दी गर्नु आवश्यक थिएन। साथै मैले आमाप्रति छोरीको धर्म निभाउन नचाहेकी होइन। मलाई सिसिपीले सताएको र खेदो गरेको कारण म उहाँको हेरचाह गर्न घर जान सकिनँ। मैले छोरीको धर्म ननिभाएकी होइन र मैले अरू जो कोहीले मलाई के सोध्छ भनेर वास्ता गर्नु आवश्यक थिएन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले परमेश्वरको सार्वभौमिकतामा र बन्दोबस्तहरूमा समर्पित भएर आफ्नो कर्तव्य राम्ररी पुरा गर्नुपर्थ्यो। यो बुझेपछि मलाई बाँधिएको महसुस हुन छोड्यो र मैले आफ्नो कर्तव्यमा हृदय लगाउन सकेँ। परमेश्वरका वचनहरूको न्याय र खुलासाले नै मलाई मेरा केही भ्रामक दृष्टिकोणहरू बुझ्न, आफ्नी आमाप्रति सत्यता सिद्धान्त अनुरूप कस्तो दृष्टिकोण राख्ने भनेर बोध गर्न र अब उपरान्त आमाप्रति ऋणी महसुस गर्दै नजिउन अनि आफ्नो हृदय शान्त पार्न र आफ्नो कर्तव्य गर्न सक्षम बनाए। आजको भागका लागि यति नै। हेर्नुभएकोमा धन्यवाद अनि अर्को पटक भेटौँला।